गल्चोडो अरे गल्चोडो। लु है लु, गाईहरूले हान्छ कि हान्दैन है, नहान है हामीलाई। गरेर हानेर आयो भने त आयो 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 आयो, साँच्चीकै हान्छ कि। के भयो? खायो लसुन के के छ्यापी खायो, खाइदियो गाईले छ्यापी। के छ?
कस्तो मजाले खाँदी खाँदी भने।
ड्याडीले लाउनु भएको भारी?
केही खाली छैन के।
लु लाउनु तपाईँहरू पनि। बुझ्नु त्यही त नलाउनु भनेको, त्यो थोरै लाँदा पनि भइहाल्छ नि, दिनकै आउनुहुन्छ नि, दिनको आउनुहुन्छ, दिनको अलिअलि अलिअलि बोक्दा त यति दाउरा सकिहाल्छ नि। अनि यहाँ अलि सरर हाम्रो नजरा हेर्नु होला। जुमबाट त कस्तो नराम्रो देखिने। ल त 2 नम्बरको राखिदिन्छु, 1 नम्बरको। सरर हरियाली हाम्रो गुन्डो। साथीहरू हाम्रो अफ सिजनको साग, यो साग चाहिँ लास्ट मिठो छ है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मेरो दुखिया खेती लसुन। के भएछ के भएछ? ल यस्तो भएको छ हाम्रो लसुन। प्याज साग के चाहिँ भएछ त्यस्तो? म त सुनको। Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुनार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथसाथै यहाँ म पनि एकदमै ठिक छु। र साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूलाई आज चाहिँ केही नयाँ कुराहरू जानकारीमूलक भिडियो बनाउन गइरहेछु साथीहरू। अनि आज चाहिँ धेरै दिनपछि हामी वन जाँदैछौँ। अनि साथीहरू अस्ति चाहिँ हाम्रो वन जान नमिलेको कारणले जुठो परेर अब वनबाट केही पनि कुराहरू बोकेर घर लान नमिलेको भएर चाहिँ हामी वन आएको थिएनौँ। अनि आज चाहिँ धेरै दिनपछि हामी वन आएको छौँ। अनि साथीहरू हजुरहरूलाई चाहिँ यो पत्कर लगेर के गर्छौँ भन्ने कुराहरू त मेरो अगाडिको भिडियोहरूमा थाहा पाइ नै सक्नु भएको छ साथीहरू। अनि आज चाहिँ म हजुरहरूलाई अर्कै कुराहरू, अब यो मल लगिसम्म के अरे यो पत्कर लगेर चाहिँ मल बनाएर हामीले बेच्न पनि सक्छौँ पैसा। अब आफ्नै जग्गामा मलहरू कति लाग्छ भन्ने कुराहरू हजुरहरूलाई भन्न पर्दैन, मेरो अगाडिको भिडियोहरूमा सबै देखाइसकेको छु साथीहरू। अनि जुन चाहिँ हाम्रो यो गाई भइसकेपछि अब उनीहरू गाईको मल चाहियो, मललाई अब पत्कर हाल्नु पर्यो र न अलि धेरै मल हुन्छ होइन। अनि त्यसपछि अब आफ्नो खेतीहरू नहुने हो भने हामीले मल बेचेर पनि पैसा लिन सक्छौँ। अनि तपाईँको 100 रुपियाँ डोको छ मल। अनि गाई पालेर पनि हामीले दुध बेचेर पनि खान सक्छौँ। महिनाको 30-40 हजार, 40 हजार चाहिँ हामीले प्राप्त गर्छौँ। र साथीहरू यस्तो दिनु पऱ्यो ब्याक क्यामेरा। अनि साथीहरू हामी चाहिँ गुरुदेव महेश्वर के छ
रुमाल झऱ्यो।
कहाँ धेरै तल ए गाई आयो, मेरो गाईले ह्याङ्की कुल्चे। ओहो आए। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चौरीमा सुटिङ। यहाँ माथि पनि आउनु भएको रहेछ। यहाँ कस्तो राम्रो कलरको बस। ओइ मलाई गाईले हान्छ है। कति राम्रो देखेको चौरी झन्। आमामा यो हरियो हरियो पातले झन् हेर्नु न कस्तो।
पलाउँदाखेरि भएको छ हरियो भइसक्यो त्यो। कमला घिमिरेले कुन पो गीतमा सुटिङ गर्दाखेरि कति राम्रो देखेको थियो नि।
यहीँ ओ कति राम्रो देखेछ सिन। कहाँ यहाँ मोबाइल हेर्न लाउनु राम्रो देखेछ क्या उहाँ हरियो घाँसहरू झन्। ल साथीहरू यहाँ चाहिँ हाम्रो चौरीमा सुटिङ देख्न सक्नुहुन्छ। अनि यहाँनिर पनि रहेछ एउटा सुटिङ। ओ नाच्दैछ रातो फरिया हल्लाएर, सानो फुच्ची मान्छे रहेछ। रमाइलो हुन्छ त हौ बनाउन, अनि के के देख्न पाइन्छ त। साथीहरू रुखको पाउला फेरेर कस्तो राम्रो देखेको हजुरहरूले पनि यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ दिदी र मम्मी झाडु बोकेर चाहिँ, झाडुले त बढाउनै परिगयो होइन। अनि झाडु त बोक्नु पर्यो, पानी पनि बोकेको छौँ। अनि साथीहरू हामीले पत्कर सोरेर चाहिँ पत्करको मल बनाएर चाहिँ मलबाट पनि पैसा लिन सकिन्छ है। 100 रुपियाँ डोको मल। अनि वर्षमा मल बेच्यो भने कति हजार पैसा आउँछ होला नि मम्मी भन्नु यहाँ। सुन्नुभयो साथीहरू, एक दिनको 1-2 घन्टा हामीले पत्कर सोरेर एक महिना जति भेला गऱ्यौँ भने चाहिँ अनि त्यो मल जम्मा गरेर 50-60 हजार मल मात्रै बेचेर पनि त्योभन्दा बढी पनि आउँछ हो। किन भन्दाखेरि वर्षैभरि हामीले त्यो मल बनाउनलाई पत्कर सोऱ्यौँ भने अब थोरैको लागि त अब थोरै मतलब हामी त एक महिना जति मात्रै सोर्छौँ नि त एक महिना। अब भोलि ल यहाँबाट ततिर हामी चाहिँ सुटिङको एरियामा पो आइपुग्यौँ त हौ, गफै गफमा। अस्ति यहीँ सोरेको यहीँ कति धेरै भइसकेछ पत्कर।
कस्तो बाक्लो बाक्लो हुन्छ कुन बाटो जस्तो छ, यता चाहिँ छैन है।
ल हामीहरू भिरमा छिर्यौँ है गाइज। ल यहीँ बढालौँ त्यसो भए
कस्तो बाक्लो छ यस्तो यता यता चाहिँ।
भिरमा उसले। आया ल साथीहरू, हामी चाहिँ यसरी पत्कर सोर्न थाल्यौँ। अनि मैले अघि भनिसकेँ है, धेरै दिनपछि चाहिँ हामी पत्कर सोर्न आइरहेछौँ। अनि हजुरहरूलाई आज चाहिँ म मजाले भन्ने छु है पत्कर सोरेपछिको कुराहरू। अब यहाँ हामीले पत्कर सोरेर आइया कस्तो ढाड दुखेको, घरमा बसिराख्दा पनि ढाड दुख्ने, ज्यान दुख्ने, काम गर्ने बानी भएछ साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ है पत्कर यस्तो छ, ह्याङ्की चाहिँ बोक्नै पर्ने रुगा लाएर सिँगान पुस्दा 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 नाकमा घाउ भएको छ साथीहरू। अनि यो पत्कर त कस्तो बाक्लो क्या। हजुरहरू कस्तो ठाउँमा कुन कुन ठाउँमा चाहिँ यसरी पत्कर सोर्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि साथीहरू अब गाई मात्रै पालेर हुँदैन, गाई पालेपछि पत्कर पनि लाउनु पर्यो, मल पनि बनाउनु पर्यो। खेती गरेर मात्रै भएन, मल चाहियो। मलको लागि हामीले पत्कर सोर्नै पर्ने हुन्छ। अनि साथीहरू मैले भनिसकेँ अब पत्कर मात्रै सोरेर अब मल बेच्छु भन्यो भने पाइयो, तर हाम्रो चाहिँ अब त्यत्रो धेरै तरकारीको टनेल भएको हुनाले मल बेच्न पाइएन हामीले चाहिँ। कस्तो यहाँ भित्रभित्र पनि छ क्या साथीहरू। म चाहिँ यही सम्म ठाउँमा नै भिडियोमा कुराहरू गर्दै अनि यहीँ सोरेर भारी पुऱ्याउँछु भनेर म चाहिँ यतै बसेँ। म मेरो दिदी चाहिँ उता जानुभयो। अनि सधैँ चाहिँ मैले काम गरेको मात्रै देख्नु भएको छ, मैले काम गरिरहेको यसरी सोरेको, तर यो मल लगेर फाइदा के छ भन्ने कुराहरू चाहिँ बुझ्नु भएको छैन होइन। आज चाहिँ म मजाले हजुरहरूलाई बुझाउन चाहन्छु। यो पत्करको मल चाहिँ दामी बन्छ क्या, छिटो कुहिने अनि छर्नलाई पनि सजिलो। अब पहाडी भेगमा तपाईँको मल बनाउनलाई चाहिँ अब घाँस काट्यो, घाँसैको सोथरको मल हुन्छ, अनि त्यो चाहिँ एक वर्षमा मात्रै हामीले त्यो मल चलाउँछौँ नि त मकैबारीमा लाउनलाई। अब यहाँ त तपाईँको महिनै पछि मल चाहिन्छ, त्यही भएर चाहिँ पत्करको मल छिटो कुहिने हुनाले अनि हामीले पत्कर सोरेको साथीहरू। गाईलाई जाडो भएर चाहिँ होइन अरे क्या। अनि गोलभेडा खेती गरिसकेपछि कति मल लाग्छ भन्ने कुरा नि हजुरहरूले अगाडिको भिडियोहरूमा देखाइसकेको छु। अनि बुझ्नु पनि भएको होला कतिपय खेती गर्नुहुने साथीभाइहरूले। साथीहरू म चाहिँ यहाँ घोप्टेर फेरि आँखामा उयो बढालिरहेको हुन्छु, मेरो मोबाइल चाहिँ फेरि ताप मान्छेले बोकेर लगिदिएला है, यस्तो हेर्नु पनि पऱ्यो नि मोबाइलमा। साथीहरू यो डेटिङ अनि यो सुटिङ एरिया भएर यस्तो प्लास्टिकहरूको फोहोरहरू चाहिँ टन्नै पाइन्छ हौ यहाँ।
यहाँ चाहिँ मैले यो गडालेर यसरी खुपारी सकेँ अनि अब भारी लाउँदैछु। अनि यो काठहरू चाहिँ यसरी छानेर फाल्नुपर्ने हुन्छ त। अनि एकै ठाउँमा जम्मा गऱ्यो भने चाहिँ भारी लाउन सजिलो हुन्छ साथीहरू। अनि यहाँ चाहिँ बोरा देख्न सक्नुहुन्छ, कत्रो ठुलो छ है बोरा। बोरा देखेर चाहिँ नडराउनु होला है। हात चाहिँ पत्करको भारी, कटुसको काँडा पनि हुन्छ यहाँ हातमा पसेर अस्तिदेखि कटुसको काँडा पनि हुन्छ। अनि यो बोरा देखेर चाहिँ नडराउनु होला गाइस। बोरा देखेर डराउनु भयो भने चाहिँ त्यही हो, आफूले नगरिन्जेलसम्म चाहिँ त्यही हो। के होला यस्तो ठुलो बोरा, आमामा कसरी बोक्ने होला, गरौँ हुन्छ होला टाइपको होइन। तर त्यति धेरै गरौँ हुँदैन साथीहरू, पत्कर त हो हल्का हुन्छ, भारी लाउनु चाहिँ अलिक अप्ठ्यारो लाग्छ क्या मलाई, आउँदैन। ओहो, त्यो पनि अहिले त त्यति अलिक पहिला जस्तो चाहिँ होइन, आउँदै जानिसक्यो। साथीहरू तपाईँहरू कतिजना चाहिँ है के काम गर्ने होला, कसो गर्ने होला, कहाँबाट पैसा कमाउने होला भनेर एकदम भौतारेर बस्नु भएको छ भने यसरी नै हाम्रो गुन्डुमा आएर यसरी पत्तर सोरेर हजुरहरूले पत्तर पनि बेच्न सक्नुहुन्छ, पत्तर पनि बेच्न सक्नुहुन्छ। अनि अब यस्तै टनेलहरू एग्रिमेन्टमा लिएर गोलभेडा पनि रोपेर सब्जी खेती पनि गर्न सक्नुहुन्छ। हजुरहरूलाई एकदम राम्रो अपर्च्युनिटी अरे क्या। अब कहाँ के गर्ने होला भनेर भौतारेर बसिरहनु भएको हुन्छ नि। मै थिएँ एक बेला साथीहरू, के गर्ने होला कसो गर्ने होला, रुममा बसेर है मोबाइल कति हेर्ने होला भनेर एकदम धेरै भौतारेर बस्ने टाइपको मै हो। अहिले आएर यसरी आफ्नो काम गरेर रमाएर बस्न पाइएको छ साथीहरू। हजुरहरू पनि कोही काठमाडौँमा बसेर रुममा बसेर के गर्ने होला, एउटा बच्चालाई पढाएर एकजना, एउटा बच्चा अरे एकजनाको कमाइले दुई दुईजनालाई खानुपर्ने हुन्छ, ती तिनजनालाई भन्ने लाग्छ भने हजुरहरूलाई हाम्रो गुन्डुमा आएर चाहिँ यसरी एग्रिमेन्टको जग्गा लिएर गाई बस्तु पालन गरेर पत्कर चोरेर मल बनाएर मल पनि बेच्न सक्नुहुन्छ। गाईको दुध पनि बेचेर हजुरहरूले घर चलाउन सक्नुहुन्छ है गाई। अनि तपाईँको विदेशै जानु पर्दैन, अब बुढा विदेश भए पनि बुढीले नेपालमा मजाले घर चलाउन सकिन्छ साथीहरू। एकजना चाहिँ बाहिर हुनै पर्यो, एकजना चाहिँ अब नेपालमा यस्तो सपोर्टर। अनि यहाँ चाहिँ हाम्रो एरियामा कति शेर्पाहरू बसोबास गर्नुभएको छ, यस्तो नयाँ बस्ती कटेज, कटेज होइन हौ, टनेलहरू लिएर उहाँहरूले पनि यस्तै पत्कर चोरेर बेचेर बिहान फुल बेच्न जानुहुन्छ भने दिउँसो चाहिँ यस्तो पत्कर बेचेर चाहिँ पैसा कमाइराख्नु भएको छ साथीहरू। मान्छेलाई गऱ्यो भने जहाँ पनि छ पैसा, गरेन भने कहीँ पनि छैन गाइस है। अनि हजुरहरूलाई चाहिँ आज म यस्तै यस्तै कुराहरू गर्दै चाहिँ आफ्नो काम पनि गर्छु भनेर चाहिँ भिडियो पनि स्टार्ट गरेँ साथीहरू। अनि अब धेरै दिनको ग्यापमा बोरिङ भएर घरमा आमामा यसरी हातमा जानेन भने चाहिँ साथीहरू यसरी भारी बोक्दाखेरि नाम्लो दबिन्छ है। यहाँ हातमा चाहिँ मजाले जान्नुपर्छ। मान्छेले गरेपछि के हुँदैन र के जानिँदैन है। मान्छेले गरेपछि सबै कुरा हुन्छ, सबै कुरा जानिन्छ। मेरो भिडियो मार्फत हजुरहरूले पनि केही कुरा लिनुहोला, सिक्नुहोला, बुझिदिनु होला। मेरो भिडियो युट्युबले मात्रै बुझ्नु भएन, युट्युब कन्फ्युज हुन्छ अरे एउटा भाइले भन्नुभएको साथीहरू। युट्युब एकदम कन्फ्युज हुन्छ अरे, यो मान्छेले चाहिँ कुन चाहिँ खालको भिडियो बनाउन चाहँदैछ। अब मुकबाङ, अब खेती किसान, अब ट्राभलिङ, यस्तो यस्तो टाइपको के को बारेमा चाहिँ बनाउन लाग्दैछ भनेर उहाँहरू चाहिँ कन्फ्युज बन्नुहुन्छ अरे। नहुनु होला कन्फ्युज, म चाहिँ सबै मिक्स हालिदिन्छु साथीहरू। अनि यो मिक्स हालेको भएर चाहिँ उहाँहरूलाई कन्फ्युज भएर भिडियो नचलेको अरे भन्ने कुरा सुन्नमा आएको छ। यो कुरा हो होइन साथीहरू, भनिदिनु होला।
नै हुनुभएको हो कि, अनि मेरो भ्युअर्स साथीहरूलाई बोरिङ लागेर नहेरिदिनु भएको हो कि, मेरो वाच our पनि घट्यो साथीहरू, मेरो वाच our नघटाइदिनु होला गाइस। भएछ ह्याङ्की पनि यस्तो भएछ फोहोरी। साथीहरू हजुरहरूलाई लाग्न सक्ला है, मान्छेभन्दा ठुलो भारी कसरी बोक्ने भनेर है। हजुरहरूले चिन्ता मान्नु पर्दैन, यो भारी एकदम हल्का हुन्छ। पत्करको भारी, बोरा मात्रै ठुलो पत्करको भारी। सो साथीहरू फाइनली मेरो भारी चाहिँ मैले लगाइसकेँ। अब यहाँनिर यत्रो अग्लो बनाउनु पर्ने हुन्छ, अझै यहाँनिर दुईजना भएर लाउनु पर्ने हुन्छ। अनि यो मैले एक्लै लाएर चाहिँ मिल्दैन, झरिहाल्छ, जति लायो त्यति झरिहाल्छ। अनि त्यही भएर दुईजना भएर लाउनु पर्ने हुन्छ। अनि त्यही भएर ममलाई वेट गरिरहेको छु साथीहरू। अनि हजुरहरूलाई लाग्न सक्छ है, कति बेला जाने, कति बेला बढार्ने, कति बेला यत्रो बोरा भर्ने, धेरै टाइम लाग्दैन साथीहरू। जम्मा एक घन्टा, एक घन्टामा हामीले चाहिँ टु मच यो भारी पुऱ्याउन सकिन्छ। किन भन्दा अहिले पत्कर जताततै छ, चैतको महिना एकदम धेरै झरेको हुन्छ होइन। अनि त्यही भएर जताततै पत्कर यी भुइँमा देख्न सक्नुहुन्छ यहाँ माथि लाउने चाहिँ। अनि साथीहरू यो पत्कर सोरेर चाहिँ अब दिनमै 3-4 भारी लानु पाए झनै राम्रो हुन्थ्यो, तर हामी चाहिँ अब भ्याइँदैन, त्यसैले एक भारी एक भारी मात्रै लान्छौँ। दिनमा 3जनालाई 3 भारी हुन्छ। अनि त्यही हो साथीहरू। अनि मैले भनिहालेँ, हजुरहरू पनि कोही रुममा बसेर के गर्ने भनेर भौतारिँदै हुनुहुन्छ भने चाहिँ अघि बढ्नुहोस्, हात हालिहाल्नुहोस्, यही गरे बेटर होला। किन भन्दाखेरि बच्चालाई स्कुल पुऱ्याएर पार्ट टाइम यो गरियो भने चाहिँ हाम्रो घरको खर्च हामीले यसैबाट चलाउन सकिन्छ। अब यो पत्कर मात्रै सोरेर के गर्ने भन्नु होला, फेरि पत्कर सोरेर बेच्दा पनि मिल्यो। अब हजुरहरूले कटेज लिएर, टनेल लिएर, जग्गाहरू भाडामा लिएर तरकारी टनेल गर्नुहुन्छ भने गाई पाल्दा पनि भयो, अनि गाईको मल बनाउने, गाईको दुध पनि बेच्ने, अनि महिनामा 40-50 हजार थाप्ने, अनि डङरङ्ग खाँदै बस्ने। साथीहरू हजुर भारी पुग्यो तपाईँहरूको गाइस? साथीहरू यहाँ देख्न सक्नुहुन्छ भारी।
पुग्यो पुग्यो।
लु मेरो भारी हाल्न सघाउनु न।
चिसो भएर गरमको पत्ता त चिसो, तल तल चिसो धेरै भएको,
त्यही भएर साथीहरू म चाहिँ सम्म जग्गामै बस्ने हो, गफ पनि हान्ने हो, भारी पनि पुऱ्याउने हो, रक चिल पारामा होइन त।
धेरै भएर
यो भारी लाउनु परेन, यहाँ माथि छाट लाउन हो, अनि नबार्नु, यहाँ छ त पछाडि जापान।
बान्ने बान्ने कस्तो गाडिहाल्नु पत्ता खान्छ।
मेरो त खाँदा नि माथि निस्किन्छ, यो
यो यस्तो भएको त्यो यस्तो चपर हुन्छ नि त।
हामीले चिसो यस्तो
अब यो ढोक्रो मात्रै निस्किन्छ।
सबै झर्छ नि, दुईजना भएर लाउँ भनेर कुरेर बस्छ नि।
यता औली खान सक्नु, औली म हालिदिन्छु।
आमामा धुलै धुलो भयो जिन्दगी। साथीहरू पैसा छ यहाँ साँचिएको धेरै, पैसा टिप्न आउनु होला।
त्यो त यस्तो झुलेको रहेछ। अनि
यो पत्र कति धेरै छ यता त, उ त्यो रुखको फेदमा झन् आमा कति धेरै धेरै छ पर यहीँ।
जति सोह्र जति सोह्र त्यति लोभ लाग्छ भने
अनि कुन जान्छ त भेटतिर? हामी त जाँदैनौँ त साथीहरू भेटतिर, हामी त भेटतिर जाँदैनौँ।
यस्तो औली औली त्यो बान्नु त्यो त्यो डोरी चलाएर हो नि
जापानको हजुर डोरी नै कहाँ छ? अघि त यतैपट्टि फर्काएको थिएँ त मैले।
त्यसो त
जान्छ होइन खाना।
एकछिन भोकै छ क्या, एक गिलास हो भने चिसो दिन्छ नि होइन, अरू त चाहिँदैन, एक गिलास चिसो हुन्छ।
साथीहरू कतिजनालाई हाम्रो गुन्डुको भाइरल चौर थाहा छ, कमेन्ट गर्नु होला।
उता जाऊ न, कोही कोही चिने आएका छन् कि हेर्नु जाऊ न।
अनि म चाहिँ गुन्डुको भाइरल चौरको नजिकै चाहिँ हाम्रो यो
हो एकछिन यसरी हेर्नु जाऊ न, कोही चिने छन् कि कलाकारहरू
पैसा टिप्दैछौँ। यस्तो हालतमा अनि हामी चाहिँ कलाकारसँग फोटो खिच्नु होला नि।
फोटो खिचिरहेको।
ए बान्नु उता बान्नु, उता बान्नु
बनेको छैन, यता भन्नु न। दिन्छु मुटु दिन्छु, पर्नुपर्ने सास दिन्छु।
मलाई त त्यो टनलतिर झर्छ भनेर नि हाल्न मन लागेन, पसिन्छ टनल त।
एकचोटि अब एकचोटि लाउनु। त्यही भएर अग्लो नहुनु भनेको होइन त साथीहरू, अग्लो भयो भने गाह्रो हुन्छ। अग्लो भयो भने त भारी बोकेर निहुरिनु पनि अप्ठ्यारो टनेलभित्र। आज म हजुरहरूलाई टनेलको हालत म भिजिट गराउने छु। यहीँबाट खनाइदिए हुन्छ, अनि तपाईँ पनि खनाउनु नि त। हुन्छ, मम्मी पनि खनाउनु। लाउनु साथीहरू, हजुरहरूलाई म चाहिँ यहाँ आलुको बारी हाम्रो टनेल भिजिट गराउन लागिरहेको छु। अनि अब स्टार्ट चाहिँ मेरो ऊ त्यहाँ गएर हुन्छ है। टक्क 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 म चाहिँ अगाडि हिँड्छु अनि यहाँ दिदीले चाहिँ भिडियो बनाएर आउनुहुन्छ मेरो पछि पछि। यहाँ त भत्केछ त हौ। उताबाट घुमेर आउनु पर्छ। साथीहरू, हजुरहरूलाई आज चाहिँ म मेरो टनेल तरकारी बारी भिजिट गराउन गइरहेको छु। ल आउनु दिदी, अब मेरो पछि पछि। ल यहाँ देखाउनु त एकचोटि। ल साथीहरू, यहाँ चाहिँ हाम्रो गोलभेडा चाहिँ यत्रो भइरहेछ हरियो। अनि यहाँनिर खोर्सानीको बोट, यो लाम्चे हो कि डल्ले हो? लाम्चे हो, लाम्चे, माछे खोर्सानी।
माछा खुर्सानी
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ नि यस राजमा। अनि यहाँभित्र अब म यहीँभित्र पस्नु पऱ्यो, तपाईँ यताबाट आउनु ल। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो आलुबारी। अब छिटो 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 फास्ट बनाउनु चाहिँ आउँदैन होला भिडियो। अनि साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ आलु। अनि आलु चाहिँ हाम्रो यो गरामा मात्रै नभएर चाहिँ हाम्रो तलसम्म छ। हजुरहरूलाई म यहाँदेखिको देखाएर तल एन्ड गराउने छु साथीहरू। अनि यो चाहिँ मेरो टिकटकमा पनि रहनेछ अनि मेरो युट्युबमा पनि रहनेछ साथीहरू यो भिडियो चाहिँ। अनि दुःख गऱ्यो भने के हुँदैन, हामीले जानुपर्ने छ त विदेश भन्ने कुरो अरे क्या। यहाँ चाहिँ अब जुन चाहिँ अब घरको एकजना व्यक्ति चाहिँ विदेश जानुपर्ने हुन्छ। अनि घरमा बसेर चाहिँ यसो के भन्नुहुन्छ म ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ आलुको बोट।
त्यो
यहाँ आलुको बोट यहाँ यस्तो तरिकाले रोपेको छौँ ड्याङ अग्लो बनाएर। अनि यहाँ आलु चाहिँ अब यो आलु चाहिँ हामी वैशाखमा खन्छौँ। अनि यहाँ नै अब यो आलु एउटा बोटमै टन्नै निस्किन्छ जस्तो छ क्या, यो तरिकाले ड्याङ पारेर रोपेपछि चाहिँ आशा छ। किन भन्दाखेरि हाम्रो यो तराई पूर्वतिर चाहिँ अहिले नै आलु खनिराख्नु भएको छ। अनि त्यहाँ चाहिँ हामी भिडियोमा देख्छौँ थोरै थोरै फलेको क्या, सानो सानोवाला आलु। अनि अब यहीँबाट देखाइदिउँ न त यता आउँदै। ल साथीहरू, यहाँ देखिरहेछ, यहाँबाट देख्न सक्नुहुन्छ तलसम्म छ। अनि आउनु अब मेरो पछि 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 पछि।
क्यामराम्यानलाई तलब चाहिँ कति हो? क्यामराम्यानलाई तलब चाहिँ कति हो? भाइ
हजुर ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो अब भन्नुहुन्छ मम्मीले खासै राम्रो गतिलो बिउ चाहिँ थिएन अरे, तर पनि मलाई त गतिलो बिउ जस्तो लाग्थ्यो, मम्मीले खै के भन्नुभएको साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ लसुन बारी। अब यो लसुनको पोटी चाहिँ लाग्न थालिसक्यो, बोट चाहिँ यस्तो यस्तै भइरहेछ साथीहरू। अनि यहाँतिर देख्न सक्नुहुन्छ धनियाँ। धनियाँ आफ्नै घरमा भएपछि खानै मन नलाग्ने, किनेर भए कति चिज हुन्थ्यो।
बाख्दैन
अनि यहाँ देख्न सक्नुहुन्छ काउली फ्लावर। हामीले आलुबारीमा एउटा एउटा मलाई देख्यो कि कता देखियो, यहाँ चाहिँ काउली फ्लावर एउटा एउटा छ।
देखेको छु।
अनि यहाँ बिचमा हामीले फर्सी कि काँक्रा, काँक्रा होइन,
फर्सी फर्सी होइन मम्मी, फर्सी है।
यहाँभित्र काँक्रा कि फर्सी। ल साथीहरू, अनि यहाँ देख्न सक्नुहुन्छ त्यहाँ यहाँदेखिको लम्बाइ परसम्म छ। अनि यहाँ चाहिँ हाम्रो फर्सीको बिउ पनि रोपेछ गाइस यहाँनिर। अब भोलि पर्सि हाम्रो यो आलु खनिसकेपछि फर्सी चाहिँ यहीँ छोड्नुपर्ने हुन्छ नि, मकै रोप्नुपर्ने हुन्छ कि खै के फुल रोप्नुपर्ने हुन्छ होला साथीहरू यहाँ। ल मेरो साथीहरू, अनि यहाँ चाहिँ कति रमाइलो बोट छ है आलुको। आलुको बोट चाहिँ लास्ट मन परेको मलाई। अनि अब यतैभित्रै छिरौँ होला हौ दिदी। हजुरहरूलाई चाहिँ मैले
उता क्या उता नि भिडियो
के अरे, अनि यहाँनिर के हो यो कस्तो फर्सीको बोट पहेँलो भएछ।
फर्सी।
अनि यो चाहिँ हाम्रो लास्ट गोलभेडाको बिउ कस्तो पहेँलो पहेँलो भएछ हौ, कति लामो भएको यो त सर्छ कि लास्टै लामो भएछ। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ सर लाएर चाहिँ हाम्रो टनेलमा चाहिँ गोलभेडा रोपेको सरिरहेछ यहाँ चाहिँ। अब उतातिरको हालत त अहिले देखाउँला हजुरहरूलाई। गोलभेडा देख्न झन् मनमा कस्तो माया छ त गाइस। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गोलभेडा।
म आफै जुम गरेर देखाउँछु हजुरहरूलाई। ल यहाँ देख्न सक्नुहुन्छ, 2 नम्बरमा लाएर जुम, पुरै हरियाली भइसकेको छ। अब ल यहाँनिर यहाँ साग पनि, यो साग के भइरहेछ, दुलो दुलो छ त, तर औषधि लगाएपछि त यसको दुलो टालिन्छ है। यहाँ बेथे पनि उम्रिँदो रहेछ साथीहरू। अनि अब यहाँ भोलिपर्सि लोडे साग के के उम्रिन्छ, के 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 कति खाने सागहरू। ल साथीहरू, अब चाहिँ यहाँ हाम्रो टनेल यसरी भत्किसकेछ, बिग्रिसकेछ, नत्र भए हजुरहरूलाई क्या रमाइलो हुन्थ्यो नि यो देखेर। ल यहाँ हालत यस्तो छ। अब यहाँ हाम्रो टनेल कतिवटा थियो भने यो लाइनमा 16वटा कि कतिवटा थियो, यो लाइनमा कतिवटा थियो, 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ ल यो लाइनमा। हजुर। अनि साथीहरू अब बाँकी यहाँ ए यता गोलभेडा सबै गइसकेछ। अब यहाँनिर के रोप्नु पर्ने, के टिप्नु पर्ने हुन्छ भने यो मटर कोसा बाँकी यति रहेछ साथीहरू। अनि मटर टिप्ने भन्नुभएको होइन? अनि साथीहरू यहाँनिर पनि भर्खर सर्दैछ। अनि यहाँनिर चाहिँ भत्किहाल्यो हाम्रो के अरे यो। ल यहाँ चाहिँ पत्कर हाम्रो यति छ है पत्कर, त्यहाँ गाईको गोठ, गाई पनि छ साथीहरू, दुईवटा गाई। त्यो गाईबाट चाहिँ हामीले दुईवटा तिनवटा गाई थियो, अहिले भनौँ न गाईको बारेमा। अनि यहाँ चाहिँ साथीहरू जुन दिन हामीले यो गोलभेडा रोप्यो त्यही दिन चाहिँ यस्तो हावाहुरी आएर एकदम क्षति पुर्याएको छ साथीहरू। हजुरहरूलाई मैले यहाँ भिडियोमा भनेर के गरौँ, मनमा एकदम पीडा परेको छ। पल्लो छेउको चाहिँ हिजो ड्याडीहरूले उठाउनु भएछ। अनि साथीहरू म चाहिँ हजुरहरूलाई फेरि पनि यहाँ हाम्रो गाउँबारी देखाउन आइरहेको छु। ल साथीहरू यहाँ चाहिँ हाम्रो गाउँबारी, यहाँ हाम्रो गाउँबारी, यहाँ तल चाहिँ अस्ति हामीले घाँस काटेको चौरी। ओहो क्यामेरा पुसिएन क्या हो, एकदम ब्लर ब्लर छ त। अनि साथीहरू यहाँ चाहिँ भोलिपर्सि हामीले धान पनि यहीँ रोप्छौँ, गहुँ पनि यहीँ रोपेको छौँ। अनि साथीहरू धान रोपेर आफूले खेती उब्जाएर खानु राम्रो कुरो हो। ल यसपालि चाहिँ हामीले गहुँ गहुँ हालिदिएको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ किम्बुको बोट, जुमवालामा त कस्तो मधुरो देख्ने रहेछ हौ। ल सबै गाउँबारी। अब हजुरहरूलाई म ल यहाँ चाहिँ सरिसकेको यो टनेल चाहिँ उठाउनु भएको रे। कति मिनटको भयो भिडियो? 7 मिनट त हुँदो रहेछ, टिकटकमा 10 मिनटको भइहाल्छ नि गाइज। अनि यो हाम्रो अम्बाको बोट, लास्ट फल्छ यो बोटमा अम्बा। अनि साथीहरू हामीले यहाँको मल चाहिँ सकाइसक्यौँ। यो मल सकेको भएर हामीले फेरि पनि नयाँ मल जम्मा गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ गाई बाँधेर यस्तो के थुपार्नु भएको यो। ल साथीहरू यहाँ चाहिँ हाम्रो गाई छ है, दुईवटा गाई छ। कता गयो बाछी? ल यहाँ चाहिँ हाम्रो दुईवटा गाई छ। ल साथीहरू अनि यो गाईबाट चाहिँ कति सानो गाई देखेको, ठुलो गाई छ त हौ, कति राम्रो गाई छ यो, झन् हामीले पछि नयाँ थपेको साथीहरू यो गाई चाहिँ। अनि साथीहरू हजुरहरूलाई अब हामीहरूले यो टनेल गरिसकेपछि त्यस्तो बेफाइदा चाहिँ छैन होइन। गाई पालेको छौँ, दुध बेच्यो पैसै आयो। गाई पालेको छौँ मलको लागि, पत्कर सोर्यो, आफ्नै लागि भयो, पैसै आयो। खेती किसान गऱ्यो त यो साथीहरू। ए घाँस त कति हो कति गाईलाई घाँस मेसिनै ल्याउने बेला हो गाइसहरू। यहाँ युट्युब चलाइदिनु न मेरो, म मेसिनै किनिदिन्छु घाँस काट्ने।
त्यो सम्म चौर भए पो हुन्थ्यो होइन।
घाँस काट्ने मेसिन। घाँस त कति छ कति कति छ कति। ए सर्प माथि बसेकै जाउँ म। मटर कोसाको तरकारी
मलाई अचार चाहिँ चैत दसैँ दिन अचार चाहिँ बनाएर खानु मन लागेछ।
तपाईँ जाने भने होइन र?
चैत दसैँ जान्न
ए माइत त
अब औँसीमा जाने एकैचोटि।
म एकैचोटि आउँछु जान्छु अब।
खै औँसी पुर्नेहरू कता कता हुन्छु भनेको खोइ कसैले वास्ता छैन त यार। पैसा माग्नु पऱ्यो भनेको त गाइजहरू 50,000 पैसा मागेर औँसी पुर्ने अर्कै आमा भएको जाउँ भनेको त,
आमा नयाँ बनाइदिनु जाम,
नयाँ आमा बनाइदिनु जाउँ है भनेको त हो।
त्यो पनि क्यान्सल गराएको त सर।
पूर्व हौ
यस्तो गर्मी पूर्व जाने, अलिक जाडोमा जाने किन हुँदैन?
कहाँ हाम्रो पाहाडमा गर्मी हुन्छ त, पो उता हुँदैन क्या।
दमकतिर मात्रै हुन्छ नि, उता हुँदैन नि।
गएको थिएँ म भोजपुरतिर नि।
मम्मी कहाँ पुग्नु भयो त भोजपुर चाहिँ?
भोजपुर होइन, भोजपुर होइन, बरा क्षेत्रतिर। भोजपुर त गएको छैन है, बाटो चाहिँ यही हो भन्थ्यो।
साथीहरू मेरो युट्युबमा भिडियो आउन चाहिँ धेरै नै ग्याप भइसकेको थियो, अलिकति मन पनि मरिरहेको थियो मेरो। वातावरण नघटाइदिनु न साथीहरू, हेरिदिनु न कन्टिन्यू रेगुलर। मेरो भ्युवर्सहरू कता जानुभयो? अब आज चाहिँ हाल्नुपर्ने हुन्छ, फेरि छोरीको पढाइ नै हुँदैन। मैले मोबाइल घोचेपछि छोरीको पढाइ हुँदैन, त्यहाँ छ कुरा।
भोलिदेखि पढाइको बारेमा सल्लाह गर्नु बोलाएको होला, पर्सिदेखि इक्जाम आयो भनेर
इक्जाम आयो।
पढाइ के कस्तो भइरहेछ भनेर सोध्ने होला हामीलाई। यस्तो देखाएको छैन,
मन छैन भने ठिकै छ, माछा समुद्रमा धेरै धेरै छ।
बसी बेला पो गएको थियो, अब उनीहरू के छ नपुग।
नपुग्दो छैन।
अब दुईवटा छोरा अमेरिका अस्ट्रेलिया।
कसलाई?
अस्ति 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 खासै स्वाद चाहिँ रहेछ, स्वाद हराएर गएछ।
अँ भन्यो अब यो कतिलाई हुन्छ, यो एकचोटि हुन्छ कि दुईचोटि सबै खाइदिनुहुन्छ गेडा त।
चिप्या जति निहार के बोटो हालिदिने गाईलाई।
त्यो त ऊ खालेर उयोमा गऱ्यो भने मात्रै हुन्छ हौ निक्लिनु।
अँ मुनिसँगको भेटिन्छ नि फेरि।
उयो ल गाई निखार्नै पऱ्यो एउटा बोट चाहिँ यहाँ बसेर। गाईलाई घाँस पनि हुन्छ अरे, तरकारी हामीलाई मान्छेलाई घाँस पनि हुन्छ। हेत्तरिका टनेल उडेर क्या विरक्त भएछ। चैत वैशाखको आज 9-10 गते पुरा विरक्त लाग्ने।
10 गते है आज। ए भोलि त तिमीको
11 बजी
हो के समात्यो
जति बेला आवश्यक पर्छ कुद्दै कुद्दै झर्ने ओह्रालो
यस्तो हाल्ने
तर है जति लोभ गरे नि हुँदैन के
लोभ भन्दा पनि तपाईँहरूलाई त बढी चाहिन्छ नै दाउरा।
होइन, बालिराख भएर हो, न त बालिराख भएर होइन।
ऊ बाली राखेर भन्दा नि श्राद्धतिर चाहिन्छ के। अब अरू बेला त बाले पनि नबाले पनि तपाईँहरूको खुसी हो, श्राद्धमा चाहिँ चाहिन्छ नि दाउरा। अनि अस्ति चाहिँ ग्यास सकिएकै भएर त्यस नै परेर पिर परेको हो।
दाउरा त पर्छ नि होइन,
अहिले चाहिँ अब आउँछ कि त्यही अगाडिको ग्यास सकेको छैन, अचम्मै भएँ म त। बिहान चाहिँ सकेछ कि क्या भनेको सकेन रहेछ बिहान पनि।
नसक्यो भने हुन्छ। अनि फेरि जसको खाली हुन्छ फेरि दियो, फेरि ल्याएर ग्यास नसक्दा त जाति।
होइन त धेरै सक्छु कि बेला
मलाई सकिँदैन जस्तो लाग्यो।
ल साथीहरू, अघि हामी पत्कर सरेर आएको वन यही हो, बाटो पनि यही हो। जुम गरेर देखाउँछु हजुरहरूलाई कस्तो राम्रो देखिएको, वा वा। अनि यहाँबाट हिँड्दै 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 हामीहरू चाहिँ
म पनि वनको रातो के चाहिँ आउनु भनेर अब चिरेर राखेको थियो।
यो खेतमा पुगेर चाहिँ हामीले पत्कर बिसाएर हल्का
अनि बोक्दै हिजो आउँछु आज आउँछु गएको होइन।
मटर कोसाहरू टिपेर खाएर चाहिँ हामी घर आएको साथीहरू। अनि यो चाहिँ हाम्रो ठाडो,
सायद टलेर बस्यो भनेर उठाएको हो।
यो ठाडो बाटोबाट हामी चाहिँ आएको साथीहरू।
दुइटा उठायौँ अनि त्यो बिचको
अनि साथीहरू जाँदा जाँदै चाहिँ उकालोबाटै हामी हजुरहरूबाट बिदा हुन चाहन्छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो नाकमा घाउ, रुगा लागेर सियान पुसेर एकदम ठुलो घाउ भएछ, यहाँ दुखिरहेछ। अनि हामी चाहिँ अब उकालो बाटो हिँड्दै भिडियो बनाउँदै, अनि यहाँ चाहिँ हामीले मटर कोसाको तरकारी बोकेका छौँ। ल त साथीहरू, हजुरहरूबाट बिदा हुन चाहन्छु।
छे।
मेरो भिडियो फुल हेरेर
वनतिर खै मन पर्दैन
के गर्नु होला थाहा छ? के गर्नु होला? इन्जोय गर्नु होला पनि भन्न मिल्दैन। म दुःख गरिरहेको छु, म काम गरिरहेको छु, तपाईँहरूले इन्जोय गर्ने कुरो हुँदैन है। जो साथ सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गर्न भने चाहिँ नभुल्नु होला। अनि साथीहरू लाइक सेयर सब्सक्राइब गर्न भने झन् पक्का कदापि नभुल्नु होला भन्दै साथीहरू हजुरहरूबाट बिदा हुन चाहन्छु। ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।